हेलो दर्शक, welcome to my YouTube channel Yampi Vlogs. यति बेला हामी प्युठान जिल्लाको मल्लरानी गाउँपालिका वडा नम्बर 3 स्थित श्री ऋषिराम पौडेलज्यूको घरमा आइसकेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ एउटा भैँसीले पाडो जन्माएको छ र पाडाको मुख चाहिँ हेर्नु साथीहरू, कतिसम्म चाहिँ परसम्म कानसम्म चाहिँ मुख छ। यो अनौठो खालको चाहिँ पाडाको मुख र अनौठो खालको पाडो हामीहरूले चाहिँ तपाईँलाई देखाउन गइरहेका छौँ। यो स्थान हो मल्लरानी गाउँपालिका वडा नम्बर 3 स्थित बरबोट भन्ने ठाउँको स्थान हो र यो पाडो चाहिँ ल हेर्नुहोस् मुख परसम्म छ र चाहिँ तपाईँलाई हामी भैँसी पनि देखाउन गइरहेका छौँ र यसलाई जन्माएको भैँसी गोठतिर उता हेर्नुहोस्, ती यसरी चाहिँ दुईतिर घार राखेर भैँसीलाई अड्डाइएको छ। सायद त्यो भैँसीलाई उपचार गर्नको लागि पनि होला र डाक्टरहरूले चाहिँ उपचार पनि निरन्तर रूपमा गर्दै आउनुभएको छ। विगत 7 दिनदेखि यो पाडो यस्तै अवस्थामा रहेको छ। भैँसीले चाहिँ पाडो पाएको 7 दिन जति भयो भन्ने कुरा चाहिँ स्थानीय मार्फत चाहिँ जानकारीमा आएको छ र डाक्टरहरूले चाहिँ उपचार गरिरहनु भएको छ। भैँसीलाई पनि, भैँसी पनि कमजोरी अवस्थामा रहेको छ भन्ने कुरा जानकारी आएको छ, जानकारी दिनुभएको छ। र पाडोको लागि चाहिँ मुख हेर्नुहोस् यस्तो छ। ल तपाईँलाई हामीले दिएको चाहिँ जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।